ओरेन्जी सुन्तला भने खिउल पनि हुन्छ। यो साङ्जा छ कि छैन? साङ्जा पख्नु अब फेरि।
बाकस।
साङ्जाको अर्थ भनेको के हुन्छ? बाकस भन्ने हुन्छ। साङ्जाले अरू के के भन्छ? एउटा साङ्जाले भन्छ हाम भन्छ, एउटा नै फाक्सु भन्छ, फाक्सु। यो सबैको अर्थ भनेको बाकस हुन्छ। साङ्जा र फाक्सु बाकस। वानको अर्थ भनेको कोरियनको पैसा। अनि हेर्नु ल यहाँनिर वानको अर्थ भनेको कोरियन पैसा हुन्छ नि कहिले कहिले। वन हादा यसरी
हाल भनेको राम्रो।
वन हादाको अर्थ भनेको फेरि चाहनु हुन्छ। वन हादा चाहनु, चाहनु भन्ने हुन्छ। वानको अर्थ भने कोरियन पैसा मुद्रा हुन्छ नि, वन हादाको अर्थ भनेको चाहनु भन्ने हुन्छ। ल यहाँनिर अब योदेखि हामी मुनतिर जाउँ। यहाँ के भनिरहेछ भने अर्कोतिर यहाँ थाल्थोइ हादाको अर्थ भनेको हटाउनु भन्ने हुन्छ यसलाई। यहाँ हेर्नु त एकछिन ल, म अहिले यो थाल्थोइ हादा अहिलेसम्म जाउँ ल। यहाँनिर यसलाई हटाउनु भन्ने हुन्छ, म अहिले भन्छु ल। खुरिम भनेको चित्रलाई के हुन्छ हेरेर, फोगिवा भनेको उदाहरण के हुन्छ, जस्तै चाहिँ खाची भनेको के हुन्छ सँगै वार्ताले के हुन्छ पुरा गर्नुहोस् भनेको उदाहरण। जस्तै हेर्नु त यहाँनिर नाल्सिगा अत्यायो भन्छ, नाल्सिगा के हुन्छ नाप, अनि मुनतिर नाल्सिगा भनेको मुनतिर के हुन्छ नापायोको अर्थ भनेको खराब छ अथवा नराम्रो छ भन्दा के भन्छ उसले, अनि यो नाल्सिगा के हुन्छ छोआयो भन्छ, मौसम चाहिँ के हुन्छ राम्रो छ भनेर उसले भन्छ। हो यसरी गर्नु पर्यो। यहाँनिर ओरेन्जी यो भनेर के हुन्छ यसले गर्छ। यहाँनिर पनि के हुन्छ दुईमा चाहिँ यहाँनिर गरेको छ, यहाँनिर हेर्नु त हो, यहाँ पनि गर्छ। सुबागुल छागायो भन्दा के हुन्छ, खरबुजा सानो छ भन्दा के हुन्छ, अनि यो खयो, यहाँ छ कि छैन यहाँनिर खुदाको अर्थ भने खयो बनाउनु पर्यो। साङ्जा भनेको बाकास चाहिँ के हुन्छ, खाव्यताको अर्थ भनेको के हुन्छ हल्का छ भनेर उसले भन्छ। ओरेन्जी सुन्तला भने खिउल पनि हुन्छ। यो साङ्जा छ कि छैन? साङ्जा पख्नु अब फेरि।
बाकस।
साङ्जाको अर्थ भनेको के हुन्छ बाकस भन्ने हुन्छ। साङ्जाले अरू के के भन्छ? एउटा साङ्जाले भन्छ हाम भन्छ, एउटा नै फाक्सु भन्छ, फाक्सु। यो सबैको अर्थ भनेको बाकस हुन्छ। साङ्जा र फाक्सु बाकस। वानको अर्थ भनेको कोरियनको पैसा। अनि हेर्नु ल यहाँनिर वानको अर्थ भनेको कोरियन पैसा हुन्छ नि कहिले कहिले। वन हादा यसरी
हाल भनेको राम्रो।
वन हादाको अर्थ भनेको फेरि चाहनु हुन्छ। वन हादा चाहनु, चाहनु भन्ने हुन्छ। वानको अर्थ भने कोरियन पैसा मुद्रा हुन्छ नि, वान आधाको अर्थ भनेको चाहनु भन्ने हुन्छ। ल यहाँनिर अब योदेखि हामी मुनतिर जाउँ। यहाँ के भनिरहेछ भने अर्कोतिर यहाँ थाल्थोइ आधाको अर्थ भनेको हटाउनु भन्ने हुन्छ यसलाई। यहाँ हेर्नु त एकछिन ल, म अहिले यो थाल्थोइ आधा अहिलेसम्म जाउँ ल। यहाँनिर यसलाई हटाउनु भन्ने हुन्छ, म अहिले भन्छु ल। खुरिम भनेको चित्रलाई के हुन्छ हेरेर, फोगिवा भनेको उदाहरण के हुन्छ, जस्तै चाहिँ खाची भनेको के हुन्छ सँगै वार्ताले के हुन्छ पुरा गर्नुहोस् भनेको उदाहरण। जस्तै हेर्नु त यहाँनिर नाल्सिगा अत्यायो भन्छ, नाल्सिगा के हुन्छ नाप, अनि मुनतिर नाल्सिगा भनेको मुनतिर के हुन्छ नापायोको अर्थ भनेको खराब छ अथवा नराम्रो छ भन्दा के भन्छ उसले, अनि यो नाल्सिगा के हुन्छ छोआयो भन्छ, मौसम चाहिँ के हुन्छ राम्रो छ भनेर उसले भन्छ। हो यसरी गर्नु पर्यो यहाँनिर। ओरेन्जी यो भनेर के हुन्छ यसले गर्छ। यहाँनिर पनि के हुन्छ दुईमा चाहिँ यहाँनिर गरेको छ, यहाँनिर हेर्नु त हो यहाँ पनि गर्छ। सुबागुल छागायो भन्दा के हुन्छ, खरबुजा सानो छ भन्दा के हुन्छ, अनि यो खयो, यहाँ छ कि छैन यहाँनिर खुदाको अर्थ भने खयो बनाउनु पर्यो। साङ्जा भनेको बाकस चाहिँ के हुन्छ, खाव्यताको अर्थ भनेको के हुन्छ हल्का छ भनेर उसले भन्छ। आज हाम्रो 10 को संवाद नम्बर 2 बाट सुरुवात गरौँ। संवाद नम्बर 2 बाट खाल्लो र छुइन बीचमा वार्तालाप सुरुवात हुन्छ। सबैभन्दा पहिले यहाँनिर खाल्लोले वार्तालाप सुरुवात गर्छ। साजङनिम यी फाजी अल्माएयो यहाँ सुरु हुन्छ। साजाङनिमको अर्थ भनेको साउनी भनेर उसले भन्छ। यी फाजीको अर्थ भनेको यो प्यान्ट, अल्माएयोको अर्थ भनेको कति हो भनेर उसले भन्छ। यीको अर्थ भने यो, फाजीको अर्थ भने प्यान्ट, अल्माएयोको अर्थ भनेको कति हो भन्छ। अल्माको अर्थ भनेको कति, एयोको अर्थ भनेको हो भन्छ। यी फाजी अल्माएयो भनेको यो प्यान्ट चाहिँ के हुन्छ कति हो भन्छ। यीको अर्थ भने यो हुन्छ, फाजीको अर्थ भनेको प्यान्ट, अल्माएयोको अर्थ भनेको कति हो भने उसले भन्छ। साजङनिम साउनी यो प्यान्ट चाहिँ कति हो भने उसले भन्छ। उसको पालो सामान, साको अर्थ भनेको 4, मानको अर्थ भनेको 10,000 भनेर हुन्छ है। सामान भनेर यसरी बनेको हुन्छ ल यसको अर्थ। ल यहाँनिर कसरी बनेको हुन्छ भने मान एउटा यहाँनिर कहिले कहिले मान हुन्छ, मानको अर्थ भनेको मात्र पनि हुन्छ, कहिले कहिले 10,000 पनि हुन्छ है। मिनिङ सोध्नु पर्ने थियो, मिनिङ सोधिनँ, अहिले चाहिँ म सोध्छु है म। एउटाको अर्थ भनेको मानको अर्थ भनेको मात्र हुन्छ, एउटा अर्थ भनेको 10,000 भन्ने हुन्छ है। ल। मानको अर्थ भनेको 10,000। सामान भनेर उसले भन्छ। अनि उसले भन्छ साको अर्थ भनेको 4, मानको अर्थ भनेको 10,000, 43,000। अनि मुन्ते हेर्नु त सामानको अर्थ भनेको के हुन्छ 40,000, अनि सामको अर्थ भनेको 3, छनको अर्थ भनेको 1000 भन्छ। सामान सामछनवानको अर्थ भनेको 43,000 भनेर उसले भन्छ। वनको अर्थ भनेको रुपियाँ भन्ने हुन्छ है। कोरियाको मुद्राले गन्दाखेरि वनमा गनिन्छ। यहाँनिर वनको अर्थको चाहिँ रुपियाँ भन्ने हुन्छ। 43 वान रुपियाँ इएको अर्थ भनेको हो भनेर हुन्छ। यहाँ हेर्नुहोस् त फेरि वन भनेर यसको अर्थ भनेको रुपियाँ भन्ने हुन्छ। ल, वनको अर्थ भनेको रुपियाँ। अब जानुहोस् त, सामान वन भनेको सामान सामछन वन भनेर उसले भनेछ। फिसानेयो भनेको फिसादाको अर्थ भनेको महँगो, 43,000 चाहिँ महँगो रहेछ नि भन्छ। भिएसटी प्लस एडजेक्टिभको अर्थ भनेको नेयोको अर्थ भनेको एछ नि अथवा रहेछ नि अथवा हो नि भन्ने हुन्छ। नेयो छ कि छैन यहाँनिर? यहाँनिर नेयो हुन्छ। भिएसटी अथवा एडजेक्टिभमा के हुन्छ? नेयोको अर्थ भनेको एछ नि अथवा रहेछ नि भन्छ, अनि अथवा हो नि भन्ने हिजै लेखाएको छु जस्तो लाग्छ है योभन्दा माथिको च्याप्टरमा। नेयोको अर्थ भनेको एछ नि, रहेछ नि, हो नि भन्ने हुन्छ। कुनै पनि के हुन्छ, स्वयं आफू सहभागी भएको खण्डमा चाहिँ के हुन्छ, नेयोको प्रयोग गरिन्छ। केही कुरा देखेर अथवा सुनेर आश्चर्य अथवा अचम्म प्रकट गरेको खण्डमा यसको प्रयोग गरिन्छ भनेको छ। अब अर्कोतिर हामी जाउँ त फेरि मुनतिर। सामान सामछन वन भनेको के हुन्छ? फिसानेयो छोम काका छुसेयो भनेर उसले भन्छ। अब हेर्नुहोस् है, छोमको अर्थ भनेको अलिकति अथवा थोरै भन्ने हुन्छ। यहाँनिर छोमको अर्थ भनेको चाहिँ यहाँ एउटा कन्डिसन छ है, यहाँ पहिले बुझौँ ल। यहाँनिर छोमको अर्थ भनेको अलिकति, अलिकति अथवा थोरै भन्ने हुन्छ। टिएच थोरै भन्ने हुन्छ। थोरै भन्ने हुन्छ, अलिकति थोरै। कहिले कहिले कृपया पनि हुन्छ, कृपया भन्ने हुन्छ, कृपया अथवा प्लिज हुन्छ। अब कस्तो अवस्थामा कृपया प्लिज भन्ने हेर्नुहोस् ल। छोम आए लगत्तै अनि अन्तिममा अ आ य या छुसेयो आएको खण्डमा के हुन्छ? कृपया अथवा प्लिज दिनुहोस् भन्ने हुन्छ है। छोमको अर्थ भनेको अलिकति, काका छुसेयोको अर्थ भनेको घटाइदिनुहोस्। अ आ य या छुसेयो, छोम आए लगत्तै अन्तिममा छुसेयो आएको खण्डमा छोमको अर्थ भनेको के हुन्छ? कृपया अथवा प्लिज हुन्छ है। त्यहाँनिर सार्नुहोस् त, जहिले पनि छोम आए लगत्तै अन्तिममा छुसेयो आएको खण्डमा छोमको अर्थ भनेको कृपया अथवा प्लिज भनेर के हुन्छ? रिक्वेस्ट गरेको खण्डमा प्रयोग गरिन्छ है। उसले भन्छ प्लिज घटाइदिनुहोस् भन्ने हुन्छ। अब यहाँनिर काक्ताको अर्थ भनेको काट्नु, घटाउनु, तास्नु भन्ने हुन्छ है। यहाँनिर जस्तै काक्ता भन्ने हुन्छ, काक्ता भन्ने हुन्छ। काक्ताको अर्थ भनेको काट्नु, घटाउनु, तास्नु भन्ने हुन्छ है। काट्नु, अर्को घटाउनु, जिएच घटाउनु, अर्को भनेको तास्नु, मुनतिर नु भन्ने हुन्छ। काक्ताको अर्थ भनेको काट्नु, घटाउनु, तास्नु भन्ने हुन्छ है। यहाँ चाहिँ उसले भनेको छ कृपया अथवा प्लिज घटाइदिनुहोस् भन्ने हुन्छ। देखिँदैछ होला नि स्क्रिन त।
अब यहाँनिर कहिले कहिले नि यो कन्डिसन पनि हामीलाई देखा पर्छ है। जस्तै अ अनि मुनतिर आ, त्यसपछि मुनतिर य, त्यसपछि हे, अनि त्यसपछि प्लस दिन्छ अर्को छुसेयो, मुनतिर छुसेयो, अ आ य या हे छुसेयो। यसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने हुन्छ है। यसको अर्थ के हुन्छ अरे? यी दिनुहोस् भन्ने हुन्छ। यसको अर्थ चाहिँ यी दिनु अनि मुनतिर होस् भन्ने हुन्छ। अ आ य या हे छुसेयोको अर्थ भनेको चाहिँ यी दिनुहोस् भन्ने हुन्छ। घटाइदिनुहोस् भन्छ। कसैलाई रिक्वेस्ट गर्दाखेरि प्रयोग हुन्छ, कसैलाई के हुन्छ अनुरोध गर्दाखेरि, कसैलाई रिक्वेस्ट गर्दाखेरि, कसैलाई अनुरोध गर्दा, जिएआर गर्दा है, कसैलाई अनुरोध गर्दा प्रयोग गरिन्छ। मैले प्रयोग गरिन्छ लेखिनँ, कसैले अनुरोध गर्दा मात्रै लेखेँ ल। ल अर्कोतिर हामी जानुहोस् त, फेरि मुनतिर के भन्छ उसले भन्छ आरासयोको अर्थ भनेको प्लिज के हुन्छ घटाइदिनुहोस् भनेर उसले भन्यो होइन। छोमको अर्थ प्लिज कृपया घटाइदिनुहोस् भन्यो। अनि उसको पालो हेर्नुहोस् त मुनतिर के भन्छ फेरि, अनि छुइनले भन्छ आरासयो, आल्लाको अर्थ भनेको थाहा पाएँ अथवा के हुन्छ बुझेँ भन्ने हुन्छ। जस्तै यहाँनिर दिएको छ, यहाँनिर हेर्नुहोस् त आल्दाको अर्थ भनेको थाहा पाउनु, जान्नु, बुझ्नु भन्ने हुन्छ है। जस्तै यहाँनिर हामी जाउँ त फेरि मुनतिर आल्दाको अर्थ भनेको थाहा पाउनु, बुझ्नु भन्ने हुन्छ है। जस्तै आल्दा, यसको अर्थ फाल्टो हुन्छ, एउटाको आल्लिदा, आल्लिदा यहाँनिर यो आल्दा र आल्लिदामा यता तल सार्दा पो हुन्छ होला, ठिक छ। अब यहाँनिर अर्को अलिकति यहाँ जाउँ है, यहाँनिर आल मात्रै पनि हुन्छ। जस्तै आल्दाको अर्थ भनेको यहाँनिर दिएको छ, आल्दाको अर्थ थाहा पाउनु, थाहा पाउनु, पाउनु, थाहा पाउनु, अर्को बुझ्नु, बुझ्नु भन्ने हुन्छ, बुझ्नु भन्छ, थाहा पाउनु, बुझ्नु भन्ने हुन्छ। के भयो फेरि पख्नु है,
किन आज नेट डिस्टर्ब छ क्या?
होइन यहाँ त ठिकै छ, पख्नु ल यहाँनिर। ए ल अब यहाँ जाउँ त। आल्दाको अर्थ भनेको थाहा पाउनु, बुझ्नु भन्ने हुन्छ। कहिले कहिले आल्लिदा पनि हुन्छ। आल्लिदाको अर्थ भनेको थाहा दिनु भन्ने हुन्छ है, कसैलाई थाहा दिँदा। आल्दा भनेको आफूले थाहा पाउनु, तर आल्लिदा भनेको कसैलाई थाहा दिनु है, थाहा दिँदा, थाहा अनि हा दिनु भन्ने हुन्छ, दिनु भन्ने हुन्छ। आल्दाको अर्थ भनेको आफूले थाहा पाउनु भने आल्लिदाको अर्थ भनेको कसैलाई के हुन्छ थाहा दिँदा भन्ने हुन्छ है।
आफूलाई थाहा दिनु।
यो आलको अर्थ भनेको अन्डा पनि हुन्छ। अ न अ न डा, अन्डा पनि हुन्छ। अब आलको अर्थ भनेको अन्डा हुन्छ भने नि अन्डालाई गन्दाखेरि आलमा गर्नुहुन्छ है। आलको अर्थ भनेको अन्डालाई नै आल भन्छ, अन्डाको एकाइले गन्दाखेरि के हुन्छ? आलमा गनिन्छ। आलको अर्थ भनेको नि यो ओटा पनि हुन्छ। आलले नि मसिनो अङ्गुरको दानाहरू गर्नुहुन्छ नि, त्यो खेर ओटा हुन्छ है। दाना, दाना गन्दा, गन दा, गन दाना के हुन्छ? गन्दा। यो आलको अर्थ भनेको ओटा पनि हुन्छ, ओटा हुन्छ। तर आलको अर्थ भनेको ओटा गन्दाखेरि, तर के गन्दाखेरि ओटा हुन्छ अरे? दाना गन्दा। जस्तै तपाईँ मसिनो अङ्गुरको दानाहरूले गर्नुहुन्छ नि, त्यसमा फेरि तपाईँहरू आल गर्नुहुन्छ है। फेरि आलदेखि माथि के नै गे छ, गेदेखि पनि माथितिर के हुन्छ? थोम छ। मसिनो गेडागुडीले गर्दाखेरि आलमा तपाईँ गर्नुहुन्छ। अन्डाले पनि गन्दा आलै हुन्छ है। आरसयोको अर्थ भनेको बुझे, थाहा पाएँ, अनि पास्टमा है नै आरसयो बुझे थाहा पाएँ। सामानोन छुसेयो, सामानोनको अर्थ भनेको के हुन्छ? 40,000 वान चाहिँ के हुन्छ? दिनुहोस् भनेर के हुन्छ उसले भन्यो। खामसामनिदाको अर्थ भनेको धन्यवाद अथवा के हुन्छ? Thank you भन्छ। छोङ्गीको अर्थ भनेको कागज अथवा पेपर भन्ने हुन्छ। यहाँ दिएको छ छोङ्गी, कागज अथवा पेपर भन्ने हुन्छ। खाबाङको अर्थ भनेको झोला भन्ने हुन्छ, कागजको पेपर अथवा कागजको झोला भन्छ छोङ्गी। अनि यहाँनिर पख्नु है, छोङ्गी भनेको कागज अथवा पेपर भन्ने हुन्छ है, कागज अथवा पेपर भन्ने हुन्छ है। छोङ्गीको अर्थ भनेको कागज अथवा पेपर, कागज अथवा पेपर है, पेपर हुन्छ भने। अब अर्को जाउँ त, खाबाङ भनेको झोला थाहा छ। अनि फेरि झोलाले बोक्नुहुन्छ भने के हुन्छ? मेदा भन्ने हुन्छ। झोला बोक्नुलाई के हुन्छ? मेदा भन्ने हुन्छ। अब यो मेदा नै फरक फरक हुन्छ, यो पनि अलिकति चर्चा गरौँ है। जस्तै यो मेदा हुन्छ, यो मेदा चाहिँ तपाईँलाई टाई लाउनुमा प्रयोग गर्नुहुन्छ भनेपछि अर्को खालको मेदा हुन्छ। अर्को खालको के हुन्छ? मेदा। यो मेदाको अर्थ भनेको तपाईँलाई के हुन्छ? टाई लगाउनु हुन्छ भने तल्लो मेदाको अर्थ भनेको झोला बोक्नु भन्ने हुन्छ। यसको अर्थ भनेको टाई लगाउनु भन्ने हुन्छ भने यसलाई चाहिँ हुन्छ झोला बोक्नु, जेएचओ झोला बोक्नु भन्ने हुन्छ। झोला के हुन्छ? बोक्नु भन्ने हुन्छ। माथिल्लो टाई लगाउनु हुन्छ भने तलको अर्थ भनेको झोला। कहिले कहिले यहाँ अलिकति दिउँ है, यहाँ अलिकति टाइम दिन्छ है। मेको अर्थ आउँछ भने नि यसको अर्थ चाहिँ के हुन्छ त? एकछिन पक्नु है। मेको अर्थ भनेको पन्ना हुन्छ। जस्तै हेर्नु त, पन्ना हुन्छ।
पन्नाहरू पन्नाहरू।
कपीको पन्नाहरू है। कहिले कहिले प्रति हुन्छ, प्रति। जस्तै फोटोको प्रतिहरू गर्नुहुन्छ नि, पन्ना प्रतिहरू गर्नुहुन्छ नि, त्यसलाई मेमा पनि गनिन्छ। फोटोको प्रति र के हुन्छ, फोटोको प्रति कागजको प्रतिले जाङमा पनि गनिन्छ नि फेरि। जस्तै मे चाहिँ तपाईँ इली सामसा चाइनिज कोरिया नम्बरमा प्रयोग गर्दा मेमा गर्नुहुन्छ, तर ओरिजिनल नम्बरमा गर्नु भने के हुन्छ, प्रति पन्नालाई जाङमा गनिन्छ है, छाङ जाङ। अब जानुस् त, मेको अर्थ भनेको प्रति पनि हुन्छ भने हरेक पनि हुन्छ, कहिले कहिले प्रत्येक हुन्छ। जस्तै प्र मुनतिर तेक हुन्छ, हरेक प्रत्येक अथवा अनि हरेक प्रत्येक हुन्छ है। जस्तै इरे इर मादा भनेको अनि ए पछि पनि हुन्छ, ए पछि हुन्छ, पछि हुन्छ, हरेक प्रत्येक पछि भन्ने हुन्छ।
मेइल कहिले कहिले आउँछ नि तपाईँले हरेक दिन भन्ने हुन्छ। ए पछि नलेखौँ, हरेक र प्रत्येक मात्रै लेखौँ ल। मेइल भनेर कहिले कहिले दिन्छ, कहिले कहिले मेचु भन्ने हुन्छ, प्रत्येक हप्ता है, हरेक हप्ता भनेर उसले के हुन्छ ल प्रत्येक भन्ने हुन्छ। ल अब जाउँ त मुनतिर। खामसामनिदा छोङ्गी भनेको के हुन्छ? कागजको अथवा पेपरको झोलामा चाहिँ के हुन्छ? यी रिक्वेस्ट गरेको गरेन यहाँनिर त राखिदिनुहोस् भन्यो है। अब यो माथिको मैले मेटेँ, अब तलतिर म सरेँ नि। अब यहाँ अर्को घटना के देखिन्छ भने नि, यो कहिले कहिले यस्तो खालको घटना देखिन्छ। जस्तै राख्नुले के हुन्छ, यो राख्नु पनि राख्नुले सबै गरी यस्तो खालको भन्छ है। जस्तै यहाँ पनि फरक फरक छ, नत्ता भन्ने हुन्छ हैन। यो नत्था र थाम्दा, जस्तै थाम्दा, यो नत्था र थाम्दा हुन्छ नि, यो भित्र राख्नु हो। भित्र राख्दा चाहिँ नत्था र थाम्दा भन्ने हुन्छ। यसको अर्थ चाहिँ भित्र राख्नु भन्ने हुन्छ है। भित्र राख्नु, रा के चाहिँ खनु हुन्छ। यो नत्था र थाम्दाको अर्थ भनेको भित्र राख्नु हुन्छ। राख्नु त राख्नु, तर के हुन्छ भित्र राख्नु भन्ने हुन्छ। कहिले कहिले तपाईँले नोत्था दिन्छ, कहिले कहिले पख्नै, कहिले कहिले हामीले दिन्छ नोत्था दिन्छ। नोथ कहिले कहिले के हुन्छ नोत्था। नोत्था र यो थुदा हुन्छ नि, यो थुदा, नोत्था र थुदा भनेको यो चाहिँ यो पनि राख्नु, तर के हुन्छ टक्क राख्नु, बाहिर राख्नु लेख्दा हुन्छ, बाहिर राख्नु, बाहिर, यसको अर्थ चाहिँ बाहिर राख्नु भन्ने हुन्छ। यसको अर्थ चाहिँ बाहिर, बाहिर राख्नु, बाहिर राखे भनिन्छ। केही कुरा टक्क राख्नुभयो, बाहिर राख्नु भने यसको तपाईँले नथ अनि नोत्था र थुदाको प्रयोग गर्नुहुन्छ। ल अब अर्को जाउँ त। यो संवादबाट हामीले के भनेको छ, मुनतिरबाट यहाँनिर दिएको छ तपाईँहरूलाई, एकमा भनेको छ हेर्नुहोस् त। थेदापे पोसेयो भनेको फुवा भनेको जवाब दिए हेर्नु। खाल्लोसीले म सासयो, खाल्लोसी भन्ने व्यक्तिले के किन्यो भनेर उसले भन्छ हेर्नु त मुनतिर। खाल्लोसीगा म सासयो भनेको खाल्लोसीले के किन्यो हेर्नु त यहाँनिर। खाल्लोसीले के हुन्छ फाजिरुल सासयो होइन, खाल्लोजीले के हुन्छ फाजी किन्यो, फाजी अल्मायो भने चाहिँ उसले किन्यो। अनि फाजिरुल अल्माए सासयो, फाजी भनेको प्यान्टलाई चाहिँ कतिमा किन्यो भन्छ, कतिमा किन्यो हेर्नु त यहाँनिर सामान वन भनेर के हुन्छ उसले किन्यो, 40,000 वानमा के हुन्छ उसले किन्यो भन्छ, सामान वन भनेर उसले भन्छ। अब हामी यहाँ जाउँ त, यो त सक्नुहुन्छ होला तपाईँले। यो हेर्नु त, ओत भनेको कपडा चाहिँ के हुन्छ सानो र अनि छाक्ताको अर्थ भने सानो, फाकुदा भनेको के हुन्छ साट्नु। मथुवा भनेको के के हुन्छ सहयोग गरिदिउँ त भन्छ। कपडा चाहिँ अलिकति के हुन्छ सानो रहेछ। फाक्को चुसेयो भनेको साटिदिनुहोस् भन्छ। ने आल्गे सुम्निदा हजुर बुझे भन्छ। अब हामी यो प्रयोग गर्नु पर्यो है। ओरेन्जी भनेको सुन्तला चाहिँ के हुन्छ, छङमाल भनेको साँच्ची नै, मासित्ता भनेको के हुन्छ यसरी मासित्ता रे सादा। यहाँ लेख्नु पर्यो ओरेन्जी भनेको ओरेन्जी चाहिँ छङमाल के हुन्छ? सानेयो भनेर हामीले प्रयोग गर्ने हो। ओरेन्जी भनेको सुन्तला चाहिँ साँच्ची अथवा धेरै के हुन्छ? सस्तो रहेछ भनेर उसले भन्छ। अनि के भन्छ हामीले के भन्छ अर्को मुनतिर हामीले अनि त्यसपछि यहाँनिर फाकुदाको ठाउँमा हामीले यो प्रयोग गर्नुपर्छ, खेसाने चुसेयो भनेर यहाँनिर फाकुदाको ठाउँमा हामीले यो लाउनुपर्छ, खेसाने चुसेयो, साँच्ची सस्तो रहेछ, हिसाब गरिदिनुहोस् भनेर उसले भन्छ। अनि हामीले फेरि गर्छौँ नेहालगे सोम्निदा, हजुर मैले बुझेँ भन्छ। अब जाउँ त मुनतिर हेर्नुहोस्, इगल यो कुरो चाहिँ हाङ्गुकमाल भनेको कोरियाको भाषाद्वारा चाहिँ मयोको अर्थ भनेको के, यीको अर्थ भनेको यो, खनको अर्थ भनेको कुरा, चिज, वस्तु भन्ने हुन्छ है। अब यो कसरी भएको भने यी खनको अर्थ भनेको यो कुरा, यो चिज, यो वस्तु भन्ने हुन्छ। जस्तै खन, त्यसपछि के हुन्छ खल, त्यसपछि के हुन्छ खत, त्यसपछि के हुन्छ खे। यो सबैको अर्थ भनेको कुरा, चिज अथवा वस्तु भन्ने हुन्छ। जस्तै यहाँनिर कुरा अनि सिएचए चिज, चिज अनि वस्तु भन्ने हुन्छ, वस्तु भन्ने हुन्छ। यीको अर्थ भनेको यो भएको हैन, यो चिज वस्तु भन्ने हुन्छ।
हजुर।
यीको अर्थ भनेको यो लेख्दिनँ ल। यो कुरा अथवा चिज चाहिँ कोरिया भाषामा चाहिँ म यो, म को अर्थ भनेको के भन्ने हुन्छ। यो कुरो चाहिँ कोरिया भाषामा चाहिँ के हो भनेर उसले भन्छ। जस्तै कहिले कहिले मल पनि दिन्छ तपाईहरुलाई, अल पनि दिन्छ, कहिले कहिले म मात्रै के हुन्छ दिन्छ, कहिले कहिले मुवत पनि दिन्छ। मुवत यसको अर्थ भनेको के भन्ने हुन्छ। यो कुरो चाहिँ के हो भनेर भन्छ। येयोको अर्थ भनेको हो भन्ने हुन्छ। येयोको अर्थ भनेको इम्निदा, कहिले कहिले यसले हामीलाई दिन्छ इम्निदा, कहिले कहिले इएयो, इएयो पनि दिन्छ। कहिले कहिले के हुन्छ येयोको अर्थ भने के हुन्छ हो भन्ने हुन्छ। ल यसको अर्थ के हुन्छ अरे हो भन्ने हुन्छ। यसको अर्थ हो। यो कुरो चाहिँ के हो भन्छ। ल इगल हाङ्गुक माल भनेको कोरियन भाषामा चाहिँ यो कुरो के हो भनेर भन्छ। जस्तै कहिले कहिले भाषाले के हुन्छ अन पनि भन्छ। ल कहिले कहिले के हुन्छ माल पनि भन्छ। ल कहिले कहिले अ पनि भन्छ। यो सबैको अर्थ भनेको भाषा हुन्छ। बिएच भाषा, भाषा भन्नुहुन्छ। ल यो सबै यो कुरो चाहिँ कोरियामा के भन्छ इगल भनेको यो कुरो चाहिँ छोङिराको आम्निदा। यो कुरो चाहिँ के हुन्छ छोङी भनेको कपी भनेर भन्छ। रागो आधाको अर्थ भने के हुन्छ भनेर भन्नु भन्छ। यो कुरो चाहिँ कपी भनेर भन्छ भन्छ। अब हामी जाउँ फेरि मुइन फान्मेजमको अर्थ भने जाउँ त यहाँनिर। मुइन फान्मेजम भनेको मान्छे बिनाको के हुन्छ बिक्री पसलमा जाउँ।
मुइन फानमेजमबाट आजको यो छङ्बोबाट हामी जाउँ ल। आज हामी च्याप्टर 10 को यहाँनिर मुनुहा र छङ्बोबाट सुरुवात गर्दछौँ। मुइन फानमेजम छ है यहाँनिर मान्छे बिनाको पसल अथवा के हुन्छ मान्छे बिनाको पसल भन्ने हुन्छ। मुइन फानमेजमको अर्थ भनेको मानव रहित पसल भन्ने हुन्छ है। मुइन फानमेजमको अर्थ भनेको मान्छे बिनाको बिक्री पसल अथवा मानव रहित सञ्चालित पसल भनेर पनि उसले भन्छ। मुइन फानमेजमको अर्थ भनेको मान्छे बिनाको पसल अथवा मानव रहित बिक्री पसल। अब जाउँ त मुनतिर के हुन्छ। मुइन फानमेजम चाहिँ हाङ्गुक भनेको सरी मुइन फानमेजम चाहिँ सारामी भनेको मान्छेहरूले छिकचप भनेको आफै अथवा स्वयं, फानमेल हादा भनेको बिक्री चाहिँ के हुन्छ हाजी आनायो। फेरि हेर्नुहोस् है, मुइन फानमेजममा चाहिँ साराम भनेको मान्छेले छिकचप भनेको स्वयं आफू चाहिँ के हुन्छ फानमेल हाजी आनायो। फानमेल हादाको अर्थ भनेको बिक्री अथवा वितरण गर्नु भन्ने हुन्छ। फानमेल हाजी आनायो भनेको बिक्री वितरण चाहिँ गर्दैन। छादोङ भनेको स्वतन्त्र रूपमा है अथवा स्वचालित रूपमा, स्वतन्त्र भन्दा नि स्वचालित रूपमा हुन्छ है। मान्छेले के हुन्छ बिक्री नभएको। अनि छादोङगुरो भनेको स्वचालित रूपमा के हुन्छ अनि यहाँको अर्थ भनेको नको अर्थ भनेको भएको, स्वचालित रूपमा भएको। सिसुथिम भनेको के हुन्छ सिस्टम भनेको सिस्टमको, थोङ्गेको अर्थ भनेको माध्यमबाट, सिस्टमको के हुन्छ माध्यमबाट। साङफुङ भनेको सामानलाई, फानमेल हानुनको अर्थ भनेको बिक्री गर्ने, खागेको अर्थ भनेको पसल, इम्निदाको अर्थ भनेको हो। यहाँ हुन्छ मोइन फानमेजन चाहिँ मान्छेले चाहिँ छिकचप भनेको आफै अथवा स्वयं चाहिँ के हुन्छ बिक्री वितरण चाहिँ गर्दैन। छादौँ भनेको स्वचालित भएको एउटा सिस्टमको माध्यमबाट सामानहरूले बिक्री गर्ने एउटा पसल इप्निदाको अर्थ भनेको हो। फोतोङको अर्थ भनेको प्राय अथवा सामान्यतया भन्ने हुन्छ। प्राय अथवा सामान्यतया। खोगेको अर्थ भनेको के हुन्छ ग्राहक है। खोगेको अर्थ भनेको ग्राहक, कहिले ग्राहकलाई खोगेक पनि भन्छ, सोनिम पनि कहिले कहिले ग्राहकलाई भन्छ है। खरेछ भने कहिले कहिले ग्राहकलाई भन्छ। ग्राहकहरूले वान हानुनको अर्थ भनेको चाहने, साङफुङ भनेको सामानलाई, सन्थे खादा भनेको छान्नु, भिएसटी प्लस उन र न हुएको अर्थ भनेको ए पछि भन्ने हुन्छ है। छानेपछि। खाडु भनेको कार्ड, नाको अर्थ भनेको अथवा, कार्ड अथवा। मुन्तिर त स्मार्टफोन भनेको स्मार्टफोन है। स्मार्टफोनको अर्थ भनेको स्मार्टफोनले, इयोङ हायको अर्थ भनेको प्रयोग गरी, छिकचपको अर्थ भनेको स्वयं आफैले पनि, ख्यालजे हानुनको अर्थ भनेको भुक्तानी गर्ने, फाङ्सिकको अर्थ भनेको विधि अथवा तरिका चाहिँ, उन्यङ थोयसयो भनेको उन्यङ हादा भनेको के हुन्छ सञ्चालन के हुन्छ भयो अथवा सञ्चालित छ भनेर के हुन्छ उसले भनिरहेछ। अब हामी जाउँ त फेरि मुनतिर भन, उन्यङ थोइदाको अर्थ भनेको सञ्चालन हुनु भन्ने हुन्छ है, सञ्चालित छ। अनि खुरनाको अर्थ भनेको तर, अनि खोगुफा छ कि छैन, खोगुफा भनेको नि के हुन्छ, खोगुफुवाको अर्थ भनेको उच्च स्तरको भन्ने हुन्छ है। उच्च के हुन्छ स्तरको भन्ने हुन्छ मुनतिरबाट। अनि उच्च स्तरको सेन्सर छ कि छैन? अनि खोङ्गु फुवाथोइन भनेको उच्च स्तर भएको सेन्सर भएको के हुन्छ? खामेरा भनेको क्यामेरा, उच्च स्तर भएको सेन्सर भएको के हुन्छ? क्यामेरा। र खिसुलको अर्थ भनेको के हुन्छ यहाँनिर? सिप भन्ने हुन्छ है। अनि सिप दुङ भनेको के हुन्छ? आदिहरूलाई चाहिँ के हुन्छ? वाल्योङ आधाको अर्थ भनेको प्रयोग गरी भन्ने हुन्छ है। प्रयोग गरी अथवा समावेश गर्नु हुन्छ। वाल्योङ आधाको अर्थ प्रयोग गर्नु अथवा समावेश, नको अर्थ भनेको एक हो, प्रयोग गरेको एउटा। मेजाङको अर्थ भनेको पसल अथवा स्टोर भन्ने हुन्छ है। मेजाङको अर्थ भनेको स्टोर अथवा पसल। अनि एसको अर्थ भनेको मा चाहिँ, स्टोरमा चाहिँ। खोगेक भनेको ग्राहकलाई, अनि मोबाइल भनेको मोबाइल, एप्स भनेको एप्स, उरोको अर्थ भनेको द्वारा, ग्राहकहरूको मोबाइल एप्सद्वारा। क्युआर भनेको के हुन्छ मुन्तिर? क्युआरलाई, अनि क्युआर कोड भनेको कोडलाई भनेको छ, क्युआर कोडलाई। सुखेन भनेको स्क्यान है। सुखेन हायको अर्थ भनेको स्क्यान गरी भन्ने हुन्छ मुन्तिर क्युआर कोडलाई। अनि मुन्तिर सुखेन हायको अर्थ भनेको स्क्यान गरी। अनि साजन भनेको छन्ने भनेको अग्रिम के हुन्छ? साजन भनेको अग्रिम अथवा पहिले। ख्यालजे हामेन भनेको भुक्तानी गर्यो भने, ख्यालजे हादाको अर्थ भुक्तानी गर्नु, मेनको अर्थ भनेको भने अथवा के हुन्छ यो भने, साङफुङ भनेको सामान चाहिँ, नानुनको अर्थ भनेको आउने, फाङ्सिकको अर्थ भनेको विधि अथवा तरिकाको रूपमा, उन्यङ भनेको के हुन्छ? सञ्चालन चाहिँ, थोइगो भनेको हुने पनि, हाम्निदाको अर्थ भनेको हुन्छ भने उसले भन्छ। अलिक मैले अलिक छिटो लगेँ है, म अर्को क्लासमा छिर्ने बेला भइसक्यो, यो चाहिँ अलिकति सकाउने कोसिस गरेछु, त्यही भएर फेरि सुरु गरेँ यहाँबाट। पहिले मेट्छु है यो, यहाँबाट मेट के को चाहिँ कन्सेप्ट रहेछ यार, दिमाग पुरा आज क्लासै डिस्टर्ब गर्ने पऱ्यो। ल, मुइन फानमेजम भनेको मान्छे रहित के हुन्छ? मान्छे रहित अथवा मान्छे बिनाको के हुन्छ? बिक्री पसल भन्ने हुन्छ। सारम भनेको मान्छेले चाहिँ आफै के हुन्छ? बिक्री नगरेर, फानमेल हादा भनेको बिक्री, जियानको अर्थ भनेको नगरेर, छादङरो भनेको स्वत रूपमा के हुन्छ? सिस्टम भनेको सिस्टमको, थोङ्गे भनेको माध्यमबाट, साङफुङ भनेको सामानलाई बिक्री गर्ने, खागेको अर्थ भनेको पसल हो। प्राय खोगेको अर्थ भनेको ग्राहकहरूले वान हादा भनेको चाहने, साङफुङ भनेको सामानहरूले सन्थे खान हुए भनेको छानेपछि, खाड इना भनेको कार्ड अथवा मोबाइल फोन भनेको मोबाइल फोनलाई चाहिँ प्रयोग गरी, शिक्षकको अर्थ भनेको आफै के हुन्छ? ख्यालजे हानुन भनेको भुक्तानी गर्ने, फाङ्सिपको अर्थ भनेको विधि अथवा तरिकाको रूपमा चाहिँ उन्यङ थयो भनेको सञ्चालन हुन्छ भन्छ। खुरनाको अर्थ भनेको तर, अनि खोगुफुवा थोइन भनेको उच्च स्तर भन्ने हुन्छ है। खोगोफान थोइन भनेको उच्च स्तरको भनेर उसले भन्छ। सिस्टम भनेको के हुन्छ? सिस्टम र खामेरा भनेको क्यामेराको, खिसुलको अर्थ भनेको सिप आदिहरूले।
वाल्यङ हादाको अर्थ भनेको के हुन्छ? प्रयोग गरेको। मेजाङको अर्थ भनेको स्टोर। यसको अर्थ भनेकोमा चाहिँ ग्राहकहरूले। मोबाइल एप्स भनेको मोबाइल एप्सको के हुन्छ द्वारा चाहिँ क्युआरलाई के हुन्छ स्क्यान। हेर्नु त मुनतिर क्युआर कोड भनेको क्युआर के हुन्छ कोड पक्नु है
कोडलाई।
ल क्युआर के हुन्छ कोडलाई। अनि सुखेन भनेको के हुन्छ स्क्यान। हायको अर्थ भनेको स्क्यान गरी। साजन भनेको अग्रिम के हुन्छ भुक्तानी गर्यो भने चाहिँ। साङफुङ भनेको सामान चाहिँ के हुन्छ नाउन भनेको आउने। फाङसिपको अर्थ विधि अथवा तरिकाको रूपमा चाहिँ सञ्चालन हुने पनि गर्दछ भन्ने उसले भन्छ। अब जाउँ मुनतिर। ल मुइन फान्मेजम चाहिँ है मान्छे बिनाको बिक्री पसल चाहिँ मुइन सुफ छ कि छैन मान्छे बिनाको सुपर मार्केट। मुइन फेनुजम भनेको मान्छे बिनाको डिपार्टमेन्ट स्टोर जस्तै। उम्र्यो भनेको के हुन्छ पेय पदार्थ, उम्नेसु भनेको पेय पदार्थ। फेनुजम भनेको डिपार्टमेन्टल स्टोर जस्तै उम्नेसु भनेको पेय पदार्थ। ख्वाजा भनेको कोकिज, खप लामेन भनेको कपमा भएको चौचौ। अनि सेङवाल फिल्सोफुङ भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान आदि। थायङहान भनेको विभिन्न छोङ्नु भनेको प्रकारको, साङफुङ भनेको सामग्रीलाई। फानमेल हानुनको अर्थ भनेको बिक्री वितरण गर्ने के हुन्छ। अनि कोतको अर्थ भनेको ठाउँ, दोको अर्थ पनि, इसयोको अर्थ भनेको छ, गोको अर्थ भनेको र। मान्छे बिनाको सेसुङको अर्थ भनेको के हुन्छ पानी पसल। मुइन भनेको मान्छे रहित मान्छे बिनाको पानी पसल। अनि के हुन्छ पानीले बिक्री वितरण गर्ने पसल। मान्छे बिनाको के हुन्छ अन्डाले बिक्री वितरण गर्ने पसल। मान्छे बिनाको आइसक्रिम भनेको आइसक्रिमले बिक्री वितरण गर्ने पसल। अनि मान्छे बिनाको रामेन भनेको रामेन चौचौले बिक्री गर्ने के हुन्छ पसल। अनि मान्छे बिनाको फलफुलले बिक्री गर्ने पसल। अनि अर्को मान्छे बिनाको के हुन्छ मुनगुजाम भनेको स्टेसनरीको के हुन्छ सामान। अनि गुवाको अर्थ भनेको सँग, खाच्छीको अर्थ भनेको सँग। थुक्चङ भनेको विशेष किसिमको, साङफुङ भनेको सामान मात्रै। छुइगु फादाको अर्थ भनेको यसलाई चाहिँ डिल गर्नु भन्ने हुन्छ है, विशेष किसिमको के हुन्छ सामान। छुइगु फानुनको अर्थ भनेको डिल गर्ने, कोत भनेको ठाउँ पनि छ। यीको अर्थ भनेको यो, होइएको अर्थ भनेको बाहेक पनि। मुइन भनेको मान्छे बिनाको, सेथाक्सोको अर्थ भनेको कपडा धुने ठाउँ। अनि मान्छे बिनाको के हुन्छ खाफे भनेको क्याफे। अनि मान्छे बिनाको खोलपुजाङ भनेको गोल्फ खेल्ने के हुन्छ ठाउँ आदि। अनि अर्को मान्छे बिनाको के हुन्छ मुनतिर मान्छे बिनाको गोलपुचाङ आदि के हुन्छ। अनि मान्छे बिनाको के हुन्छ सर्भिस भनेको सर्भिसले के हुन्छ उपलब्ध गराउने। कोत्तो भनेको के हुन्छ ठाउँ पनि इसयोको अर्थ भनेको छ। इरनहानको अर्थ भनेको यस्तो, मोइन फान्मेजमको अर्थ भनेको मान्छे बिनाको के हुन्छ बिक्री वितरण गर्ने पसलहरू चाहिँ 24 घन्टा के हुन्छ यहाँनिर 24 घन्टा चाहिँ सञ्चालन भइरहेको छ। अन्जे दुन्जीको अर्थ भनेको जहिले सुकै। फिरिहान भनेको के हुन्छ आवश्यक पर्ने बेलामा इयोङ हाल्सु हिस्सायो प्रयोगले गर्न सक्ने एउटा। छाङजमको अर्थ भनेको फाइदा अथवा के हुन्छ राम्रो पक्ष चाहिँ छ भन्छ। छाङजमको अर्थ भनेको फाइदा अथवा के हुन्छ राम्रो पक्ष चाहिँ छ।
तुवान भनेको अर्कोतर्फ, वेगुकिनको अर्थ भनेको विदेशी, छरमको अर्थ भनेको जस्तै, अनको अर्थ भनेको भाषा, विदेशी मान्छेहरू जस्तै भाषाहरूमा, छाबेलको अर्थ भनेको के हुन्छ मुनतिरबाट।